यो संसारबाट बिदा भएपछि नि फर्केर आउने त्यस्तो भइदिएको भए, केही चिज भइदिएको भए मैले तिम्रो बाबालाई फर्काएर लिएर आउँथेँ नानु। जसरी भए पनि तिम्रो बाबालाई फर्काएर लिएर आउँथेँ।
दुःख सुख तिमीसँगै कटाउने मन थियो बाबा, रीति अनि मेरो जीवन कोपिलामै फुल झरी, बाबा तिमीलाई सम्झिन्छु म सधैँभरि।
कस्तो लेखेको नि। यो संसारबाट बिदा भएर गएका मान्छेहरू फर्केर त आउँदैनन्। मैले तिम्रो बाबालाई फर्काएर ल्याउन त मैले सक्दैन नानु, मैले यो झुटो आश्वासन दिन सक्दैन। तर तिम्रो घरमा नि यति ठुलो खुसी ल्याइदिएर आउँछु नि मैले, त्यो दर्शकहरूका लागि पनि त्यो खुसीको खबर हुनेछ। मनिषा नानु, बाबाको याद आउँछ?
हजुर।
आउँछ है, धेरै आउँछ?
हजुर।
भर्खरै कति भयो बाबा बितेको?
1 वर्ष भयो।
1 वर्ष भयो होइन? अझै सबै कुराहरू ताजै छ नि है?
हजुर।
कति बेला चाहिँ एकदम धेरै याद आउँछ बाबाको?
जतिखेर नै आउँछ, मम्मी रुनुहुन्छ, भाइ रुन्छ, म पनि रुन्छु, जतिसुकै याद आउँछ जति बेला पनि।
बाबाको याद आउँछ, रुन्छौ?
हजुर।
मम्मीले धेरै सम्झिनुहुन्छ होला बाबाले नि?
कविता लेखेको छु बाबाको लागि।
तिमीले?
हजुर।
तिमीले बाबाको लागि कविता लेखेछौ? कहाँ छ कविता? भन न।
भित्र।
भन, हेरेर भन्छौ कि त्यत्तिकै भन्न सक्छौ?
हेरेर भन्छ।
हेरेर भन्छौ? जाऊ त लिएर आऊ। ए, नानुले बाबाको लागि कविता लेखाएको छु भनेर भनिन्, कस्तो के लेखाएको छिन् होला भन्ने भयो मलाई त। खै ल्याऊ ल्याऊ ल्याऊ, छिटो ल्याऊ। मलाई चाहिँ एकदमै हतार भयो बाबु, नानुले के लेखाइलिन् भन्ने भयो। के लेखेको हो यो? भन्न जाने छेउ? के लेखेको यो? बाबाको फोटो ल्याएको? ए बा, बस आऊ। बाबाको फोटो हेर्दै बसेको थियो? ल समात समात। बिचरा। खै कति साले हुनुहुँदो रहेछ? ए 49 साले हो जम्मा? भर्खरकै त हुनुहुँदो रहेछ नि। माधव थापा छेत्री। ए मसँगै हुनुहुँदो रहेछ त नि। तिमीले बाबाको फोटो हेरेर बसिरहेको हो र भित्र? हो? ए ल यता कविता सुनाम है। ए यिनले त के के लेखेका छिन् त नि। ल सुनाउ त।
दुःख सुख तिमीसँगै कटाउने मन थियो बाबा, रीति अनि मेरो जीवन कोपिलामै फुल झरी, बाबा तिमीलाई सम्झिन्छु म सधैँभरि।
कस्तो लेखेको हो नि यो, तिमीले नै लेखेको हो?
हजुर।
मेरो त काँडा आयो हातैभरि। तिमी कविताहरू पनि लेख्छौ नानु? कस्तो राम्रो लेखेको, के लेखेको नानु यो? के हो? कहाँ हो? कहाँ गयौ बाबा तिमी कुरै के हो नानु? कुरै नगरी हो यो भन त।
कहाँ गयौ बाबा तिमी कुरै नगरी, बाबा तिमीलाई सम्झिन्छु म सधैँभरि, सपनीमा आउँछौ बाबा
ए खै म पढ्छु ल। कहाँ गयौ बाबा तिमी कुरै नगरी, बाबा तिमीलाई सम्झिन्छु म सधैँभरि।
सधैँभरि।
ओहो, बाबाको याद त्यति आउँछ है। कति प्यारी छोरी, कति मायालु, यति माया गर्ने सन्तान। नाम के रे बाबाको नाम के रे? बाबा के हो?
माधव थापा।
माधव थापा होइन? ल समात। बिचरा कस्तो छोटो उमेरमै संसारबाट बिदा हुनुभएको रहेछ। एकदमै के भन्ने के भन्ने भयो म त। बाबालाई नि, बाबाले तिमीलाई देखिरहनु भएको होला जहाँ भए पनि नि, बाबालाई के भन्न चाहन्छौ छोरी मनिषा? बाबालाई के भन्न चाहन्छौ?
बाबालाई फेरि फर्केर आउनु भन्न चाहन्छु।
नानु, बितेको मान्छे फर्केर आउँछ र? यो संसारबाट बिदा भएको मान्छे त फर्केर आउँदैन नि नानु। यो संसारबाट बिदा भएपछि नि फर्केर आउने त्यस्तो भइदिएको भए, केही चिज भइदिएको भए मैले तिम्रो बाबालाई फर्काएर ल्याएर आउँथेँ नानु। जसरी भए पनि तिम्रो बाबालाई फर्काएर लिएर आउँथेँ। यो त छोराको हातमा बाबाको हार्दिक श्रद्धाञ्जली लेखेको फोटो छ। यो त मनिषा बहिनीले आफ्नो बाबाको लागि भनेर यति मिठो कविता लेखेकी छ। बाबालाई के भन्न चाहन्छु भने बाबा फर्केर आउनुहोस् भन्छु रे। कहिलेकाहीँ यस्तो लाग्छ बाबा फर्केर आइहाल्नुहुन्छ कि जस्तो लाग्छ नानु? के लाग्छ नानु?
आउनुहुन्छ जस्तो लाग्छ।
आउनुहुन्छ जस्तो लाग्छ? छोरी भनेर बोलाउनुहुन्छ जस्तो लाग्छ? तिमीले के लेखाएको थियौ नि यहाँ कहाँनिर? छोरी के लेखाएको थियौ नि, के बोलाउने के लेखाएको थियौ नि शब्द एउटा के थियो नि एउटा भन त।
सपनीमा आउँछौ बाबा, छोरी भनी बोलाउँछौ, लाग्छ तिमी यतै छौ मेरै वरिपरि, बाबा तिमीलाई सम्झिन्छु म सधैँभरि।
यदि दैविक शक्ति त्यस्तो छ साँच्चीकै भने कतैबाट यो सबै कुराहरू हाम्रो मनिषाको बाबा स्वर्गीय माधव थापाले हेर्दै हुनुहुन्छ भने साँच्चीकै तपाईँ धेरै भाग्यमानी हो। तपाईँको छोरी यति ज्ञानी, यति ज्ञानी सन्तान तपाईँले जन्माउनु भएको छ। तर भगवानले खुसी किन यति छिटै लुटेर लगे थाहा छैन। आज त्यही स्वर्गीय बाबालाई सम्झिएर तडपी तडपी रोइरहेकी छिन् यिनी छोरी। यो संसारबाट बिदा भएर गएका मान्छेहरू फर्केर त आउँदैनन्। मैले तिम्रो बाबालाई फर्काएर ल्याउन त मैले सक्दैन नानु, मैले यो झुटो आश्वासन दिन सक्दैन। तर तिम्रो घरमा नि यति ठुलो खुसी ल्याइदिएर आउँछु नि मैले, तिमीहरूले कल्पना गरेका छौ कि छैनौ म यहाँ अझै भन्दैन। अब मैले मनमा सोचेको कुरा पुरा होला नहोला, तर म अर्को एपिसोडमा भन्छु त्यो कुरा। म यो परिवारका लागि एउटा ठुलो ठुलो खुसी लिएर आउँदैछु, एकदमै ठुलो खुसी लिएर आउँदैछु। त्यो दर्शकहरूका लागि पनि त्यो खुसीको खबर हुनेछ। त्यो मनिषाको परिवारका लागि, मनिषाको मम्मी तारा दिदीका लागि पनि त्यो खुसीको खबर हुनेछ। म त्यति खुसी दिन चाहन्छु यो परिवारलाई। नानु नरुने है, धेरै पढ्नुपर्छ नानु, धेरै पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ। बाबाले के बनाउने सपना देख्नु भएको छ तिमीलाई भन त?
शिक्षक।
शिक्षक बनाउने होइन? तिमी शिक्षक बन्छौ नि है? असल टिचर बन्छौ नि तिमी होइन? बन्छौ नि? धेरै पढ है नानु, ज्ञानी बना है। यी बहिनीलाई कसैले राम्रो ठाउँमा पढाइदियो भने साँच्चीकै कति धर्म, कति पुण्य कमाउँथ्यो होला त्यो व्यक्तिहरूले जसले यो नानीलाई पढाउँथ्यो। हेरौँ कोही भगवान भनेर आइदिइहाल्छ कि नानीहरूको जीवन जिन्दगीमा। तिमीले लेखेको कविता दर्शकहरूलाई देखाइदियो त, देखाइदियो। ल, बाबाको लागि भनेर यति राम्रो कविता यता छोरीले लेखेको छ नि, उता छोराले बाबाको तस्बिर हेरेर दिन रात यसरी बिताइरहेको छ।